युट्युब च्यानल मार्फत यस भिडियोलाई हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आजको यस भिडियोमा रोजगारदातालाई सामाजिक सुरक्षा कोषमा कसरी सूचीकृत गराउन सकिन्छ भन्ने बारेमा जानकारी लिएर आएको छु। आशा छ यहाँहरूलाई यो भिडियो पक्कै पनि उपयोगी हुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा हामी सामाजिक सुरक्षा कोषको वेबसाइटमा जानुपर्ने हुन्छ। ssf.gov.np सामाजिक सुरक्षा कोषको वेबसाइट रहेको छ। 2076 साल असोज महिनाको मसान्तभित्र सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नुपर्नेछ। त्यसको लागि हामीले चाहिँ दर्ता कसरी गर्ने, सङ्घ संस्था सङ्गठनहरूलाई चाहिँ कसरी सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने भन्ने विषयमा चाहिँ यहाँ म भिडियो बनाएर देखाउन गइरहेको छु यहाँहरूलाई। त्यसको लागि यहाँ SOSYS online registration भन्ने एउटा यहाँ जुन देख्नुहुन्छ यहाँनिर आइकन, यहाँबाट पनि जान सक्नुहुन्छ र दर्ता गर्नबाट पनि जान सक्नुहुन्छ। मानव कुनै पनि ठाउँबाट यहाँ चाहिँ तपाईँले सूचीकृतको लागि आवेदन दिन सक्नुहुन्छ। जस्तै म यहाँबाट गएँ। सुरुमा हामीले यो सबमिसन नम्बर लिनुपर्ने हुन्छ। जस्तै आज म एउटा काल्पनिक सहकारीको विवरणहरू भरेर यहाँलाई देखाउन गइरहेको छु। हामीले यहाँबाट सबमिसन नम्बर लिनुपर्ने हुन्छ। त्यसको लागि हामीले user ID, password, full name, रोजगारदाताको फुल नेम, फुल नाम राख्नुपर्ने हुन्छ यहाँ। त्यसै गरी रोजगारदाताको ठेगाना, फोन नम्बर, इमेल आइडी र यो अन्तिममा यहाँनिर क्याप्चा छ, यो क्याप्चालाई फिल गर्नुपर्ने हुन्छ र सबमिट गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि यहाँनिर एउटा सबमिसन नम्बर आउनेछ र युजर आइडी र पासवर्ड हामीले के राखेको हो यो आउनेछ, यहाँनिर चाहिँ देखाउनेछ र यसलाई चाहिँ नोट गरेर राख्नुहोला, यो पछि काम आउन सक्छ। त्यसपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि सम्पूर्ण विवरण भन्ने ठाउँ आउनेछ। त्यसपछि यहाँनिर चाहिँ जस्तै नाम नेपालीमा यहाँनिर, त्यसपछि यहाँनिर अङ्ग्रेजीमा राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर रोजगारदाताको प्रकार छान्नुपर्ने हुन्छ। यो चाहिँ सहकारी भएर मैले सहकारीलाई चाहिँ छाने। यहाँले आफ्नो चाहिँ प्रकृति अनुसारको चाहिँ यहाँ छान्न सक्नुहुनेछ। त्यसपछि यो रोजगारदाताको प्रकृति चाहिँ कस्तो खालको प्रकृतिको हो यो राख्नुपर्ने हुन्छ यहाँनिर। जस्तै यो सहकारी भएको हुनाले यो फाइनेन्सियल सम्बन्धी हुँदाखेरि यो फाइनेन्सियलमा चाहिँ सिलेक्ट गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ वर्गीकरणलाई पनि हामीले छान्नुपर्ने हुन्छ। यो सहकारी भएको हिसाबले यहाँ फाइनेन्सियलकै कुरा चाहिँ आउने हुँदा त्यसैलाई हामीले चाहिँ यहाँ चुज गरेर राख्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर यो एलर्ट सोर्स भनेको छ, यहाँनिर एलर्ट भ्यालु छ। यो चाहिँ जुन हामीले सामाजिक सुरक्षा कोषमा जुन हामीले जुन यो जुन विवरण जुन आवेदन दिइसके पश्चात चाहिँ इमेल मार्फतै युजर आइडी र पासवर्ड आउने गर्दछ। त्यसैले गर्दाखेरि अहिले चाहिँ हामीले यो ठाउँमा एलर्ट भ्यालुको ठाउँमा चाहिँ आफ्नो संस्थाको इमेल आइडी राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर ठेगानामा भर्नुपर्ने हुन्छ। ठेगानाको प्रकार स्थायी अस्थायी के हो राख्नुपर्ने हुन्छ। प्रदेश कुन प्रदेशमा पर्छ प्रदेश राख्नुहोला। त्यस्तै गरेर जिल्ला, स्थानीय तह, वडा नम्बर कति हो राख्नुपर्ने हुन्छ। त्यसपछि टोलको नाम, स्ट्रिट, घर नम्बर राखेर तपाईँले यहाँनिर एड गर्नुपर्ने हुन्छ। यसलाई एड गर्नुहोला। त्यसपछि एउटा फेरि यहीँनिर यो सम्पर्क जानकारी भन्ने यहाँनिर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ ओके गर्नुहोला। र त्यसपछि यहाँनिर चाहिँ सम्पर्कको प्रकारहरू चाहिँ राख्न सक्छौँ हामीले, राख्न सकिन्छ हामीले। जस्तै इमेल आइडीलाई पनि यहाँनिर हामीले राख्न सक्छौँ। पुनः यसलाई यहाँबाट एड गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर सम्पर्क फोन, मोबाइल नम्बर, टेलिफोन के के छ सबै कुरा चाहिँ हामीले यहाँनिर यसरी चाहिँ राखेर एड गर्दै जानुपर्ने हुन्छ। र यसलाई सम्पूर्ण विवरण राखेपछि हाम्रो यहाँ चाहिँ सम्पर्कको सम्पूर्ण प्रकारहरूको चाहिँ विवरण राखेपछि यहाँ ओके गरिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँ कागजपत्रको प्रकारहरूलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, जसमा प्यान नम्बर, दर्ता प्रमाणपत्र, जस्तै मानव प्यान नम्बर यहाँ राख्नुपर्ने हुन्छ।
त्यसपछि यो प्यान आन्तरिक राजस्व कार्यालय मार्फत जारी हुने भएको हुँदा यहाँनिर आन्तरिक राजस्व कार्यालय कहाँको हो यहाँ ठेगाना सहित राखिदिन सक्नुहुन्छ। त्यसपछि यो प्यान नम्बर जारी भएको मिति राख्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर फाइल अपलोडमा चाहिँ जुन प्यानको स्क्यान गरेर राखेको प्रतिलाई चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ, जस्तै मैले यहाँ गरेँ। र त्यसपछि यो गरिसकेपछि हामीले यहाँनिर एड गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर फेरि त्यस्तै गरी यहाँ दर्ताको प्रमाणपत्र नम्बरलाई पनि सोही अनुसार सोही बमोजिम चाहिँ यहाँले यहाँबाट एड गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ अध्यक्षको विवरणमा जानुपर्ने हुन्छ, जस्तै अध्यक्षको पहिलो नाम, बिचको नाम, थर राखेर यो विवरण भर्नुपर्ने हुन्छ, सक्नुहुन्छ। राष्ट्रिय नेपाल, त्यस्तै गरी यो ठेगानामा चाहिँ ठेगानाको प्रकारहरू स्थायी अस्थायी के हो, प्रदेश कुन हो, सोही अनुसारले चाहिँ यहाँ विवरण सबै विवरण जुन सम्पूर्ण विवरण चाहिँ यहाँ जे जे मागेको छ त्यो विवरण राख्दै जानुहोला। र त्यसपछि टोलको नामहरू, सम्पर्क इमेलहरू, फोन नम्बर, मोबाइल नम्बरहरू राख्नुहोला। र त्यसपछि कार्यकारी प्रमुखको पनि यहाँ सम्पूर्ण विवरण राख्नुपर्ने हुन्छ। सोही अनुसार यहाँनिर पहिलो नाम, बिचको नाम, थर लगायत मागेको सम्पूर्ण विवरणहरू चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यति सम्पूर्ण विवरण भरिसकेपछि यहाँ एउटा सबमिट बटन आउनेछ। हामीले सबमिट बटनमा चाहिँ ओके गर्नुपर्ने हुन्छ। र सबमिट गर्नुभन्दा पहिला हामीले जुन हामीले सम्पूर्ण भरेको विवरणहरू चाहिँ ठिक छ कि छैन पुनः एकचोटि चेक गर्नुपर्ने हुन्छ। सम्पूर्ण विवरण ठिक छ भने ओके गरिदिनु होला। र ओके गरिसकेपछि सामाजिक सुरक्षा कोषले केही समयमा नै तपाईँको अफिसलाई, कार्यालयलाई, सङ्घ संस्था सङ्गठनलाई चाहिँ सूचीकृत गर्नेछ र सूचीकृत भएको नभएको यहाँले इमेल मार्फतै जानकारी पाउनुहुनेछ। र त्यस पश्चात आगामी भिडियोमा सामाजिक सुरक्षा कोषमा योगदानकर्तालाई चाहिँ कसरी सूचीकृत गराउने, कसरी चाहिँ दर्ता गराउने र त्यस्तै गरी विभिन्न सङ्गठन निकायहरूमा कार्यरत कर्मचारीहरूको अनलाइन मार्फत कसरी चाहिँ योगदान बाबत रकम जम्मा गर्ने लगायत विभिन्न यस्तै यस्तै खालका टेक्नोलोजीसँग सम्बन्धित, इन्फर्मेसनसँग सम्बन्धित भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। जय नेपाल।